एमालेको आगामी नेतृत्वको लागि दुईजनाको उम्मेदवारी। 11 वर्षपछि भृकुटी मण्डपमा केपी ओलीको दोस्रो परीक्षा हुँदै। जाँचबुझ आयोगले लियो प्रधान सेनापति सहित सैनिक अधिकारीको बयान। तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान लिने तयारी। केपी शर्मा ओली समूह र ईश्वर पोखरेल समूहमा कुन कुन उम्मेद्वारहरू उठे हेर्नुहोस् आजको समाचारमा। चुनावमा जाने भएपछि एमाले महाधिवेशन लम्बिँदै सर्यो मतदानको समय। ओली प्यानलमा हलचल, निकटस्थहरू पनि असन्तुष्ट भएर निस्कँदै प्रदीप गेवालीको शालीन विद्रोहले ओलीलाई झड्का। एमाले प्रचार प्रसार विभाग प्रमुख राजेन्द्र गौतम भन्छन्, ओलीको वरिपरि घुमेर बस्नेहरूको कोप भाजनमा परे। चुनाव नलड्ने घोषणा गरेकी पूर्व मन्त्री विद्या भट्टराई भन्छन्, प्यानलमा लाग्न मन लागेन। डिजेलको मूल्य प्रति लिटर 4 रुपियाँले घट्यो, पेट्रोल 2 रुपियाँले बढ्यो। नेकपा एमालेमा उम्मेदवारी दर्ताको समय सकियो। प्रदीप गेवाली केन्द्रीय सदस्यको उम्मेद्वार मात्रै। पेले छाडेर पोखरेल रोजेका कृष्ण गोपाल भन्छन्, लतार्ने र घिसार्ने प्रवृत्ति विरुद्ध उभिए। सुरुमा अख्तियारले तामेलीमा राखेको माधव नेपालको फाइल झिकाउन विशेष अदालतको आदेश। पार्टीलाई ठिक ढंगले चलाउनका लागि अध्यक्ष पदमा उम्मेदवारी दिएको ईश्वर पोखरेलको भनाई।
ये पर आवे खाली।
एमाले नेता शंकर पोखरेल भन्छन्, चुनौतीपूर्ण राष्ट्रिय राजनीतिको सामना गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकताका कारण महासचिवमा दोहोरिने निर्णय गरे।
हाँ। जाइत है।
योगेश भट्टराई भन्छन्, पुरानै नेतृत्वले पार्टीलाई सम्हाल्न सक्ने अवस्था छैन। ओलीको संरक्षण गर्नु सिंगो पार्टीको दायित्व भएको रामकुमारी झाँक्रीको भनाई। मधेस सरकार विस्तार, लोसपा र माओवादी केन्द्रबाट थपिए एक एक मन्त्री। सुदन गुरुङ भन्छन्, मलाई देख्ने बित्तिकै मुक्का मुक्कीको कुरा आउँछ, म त्यस्तो होइन। सरकारका 90 दिन राम्रा कामका सुरुवात, विवादित निर्णयको सूची भने थपिँदै। एमाले लक्षित गृहमन्त्रीको टिप्पणी, निर्वाचन हुँदैन भनेर भ्रम फैलाउने काम नगरियोस्। फागुन 21मा निर्वाचन नभए मुलुकको अस्तित्वमाथि नै संकट आउन सक्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई। नेपाली कंग्रेसको क्रियाशील सदस्यताको फारम सिरियल नम्बर नभएको विवादमा आज निर्णय हुँदै। सरकारले बनायो उच्च स्तरीय राजनैतिक संवाद समिति। काठमाडौँ महानगरपालिकाभित्र 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य रहेको महानगर प्रमुख बालेन शाहको भनाई। अन्तरिम सरकार मन्त्रीहरूका लागि भ्रष्टहरू खोज्दै हिँड्न थालेको कंग्रेस नेता रामहरि खतिवड़ाको आरोप। भिजिट भिसा प्रकरणमा जोडिएपछि म्याग्दीका सिडिओ तिवारी मन्त्रालय तानिए। ज्योति विकास बैंकका कर्मचारी माथिको दुर्व्यवहारप्रति सिबिफिनको आपत्ति। एक वर्षमा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 58% बढ्यो। दर्जन बढी बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज दर घटाए। आन्तरिक राजस्व कार्यालय हटाएको विरोधमा राजविराजमा रिले अनसन। रुद्रकली र खगेन्द्र प्रसादलाई सौराहाबाट विदाई। रेवानको टोली पोखरा सडक महोत्सवको निम्तो लिएर जनकपुरमा। सरकारले हटायो भारतीय ठूला दरका नोटमाथिको प्रतिबन्ध। 30 खर्ब नाग्यो विदेशी मुद्रा सञ्चित, 17.4 महिनाको आयात धान्न पर्याप्त। 4 महिनामा भित्रियो 6.75 खर्ब रेमिट्यान्स। सेयर बजार 2601 अङ्कमा घट्यो कारोबार। U19 Asia cup क्रिकेटमा नेपालको लगातार दोस्रो हार। रुससँगको युद्ध अन्त्य गर्न नेटोमा सामेल हुने छोड्न युक्रेन तयार। अस्ट्रेलियाको बीच गोलीकाण्डका बन्दुकधारीसँग भिड्ने हिरोको पहिचान खुलो, अस्पतालमा उपचार हुँदै। सिन्डी गोलीकाण्ड प्रकरणमा मृतकको संख्या 16 पुग्यो। थाई सेनाले हवाई आक्रमण विस्तार गर्दा 12 नागरिकको मृत्यु भएको कम्बोडियाको भनाई। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिसोबाट बच्न पुरै मुख छोपेर सुत्दा हुन सक्छ स्वास्थ्यमा यस्तो असर लगायत देश विदेशका 35 महत्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनु। 2082 साल पौष महिनाको 1 गते मंगलबार, इस्वी सम्वत डिसेम्बर 16 2025।
हम्म।
आज पौष कृष्ण पक्ष द्वादशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ।
4।
तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला।
5 बजे।
प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। एमाले नेतृत्वका लागि दुईजनाको उम्मेदवारी सम्बन्धी प्रसङ्गबाट। देखिएको नेकपा एमालेको नवौं महाधिवेशनबाट 44 मतको साँघुरो अन्तरले पहिलो पटक नेतृत्वमा निर्वाचित हुनुभएका केपी शर्मा ओलीले सोमबार तेस्रो कार्यकालका लागि पुनः उम्मेदवारी दर्ता गर्नुभएको छ।
हाँ। हाँ। कहा ऋषियान कहते तो हम कहन कि का करी जब ना रहा तो हम कह दिए तो का तो कात रहा 8 दिन बाद।
एमालेको अध्यक्ष पदमा पार्टी महासचिव र वरिष्ठ उपाध्यक्ष रहिसक्नुभएका ईश्वर पोखरेलको पनि उम्मेदवारी परेको छ। राजधानीमा जारी एमालेको 11औं महाधिवेशनका लागि निर्वाचन आयोगले सोमबार दिउँसो 1 बजेबाट 3 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको थियो। यो अवधिमा अध्यक्षका दुईजनाको मात्रै उम्मेदवारी परेको राष्ट्रिय समाचार समितिले जानकारी दिएको छ। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुने कार्यतालिका छ। पार्टी अध्यक्ष सहित पदाधिकारी 19 र केन्द्रीय सदस्य 301 पद एमालेको यो महाधिवेशनबाट चयन हुँदैछन्। गत भाद्रमा घटाएर 15 पुर्याइएको पदाधिकारी र 251 केन्द्रीय सदस्यको पद आइतबार अन्तिम समयमा विधान संशोधन गरेर थप गरिएको थियो। नेतृत्वमा दावी गरिरहनु भएका अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल दुवै पक्षका नेताहरू चुनावबाटै नयाँ नेतृत्व चयन हुने करिब निश्चित देखिएको बताएका छन्। पार्टी अध्यक्षमा ओली र कुनै समय ओली निकट रहेका पोखरेल बीच प्रतिस्पर्धाको तयारी चलिरहे पनि अन्य पदाधिकारीमा भने नवौं महाधिवेशनमा जसरी समूहगत प्रतिस्पर्धा हुन्छ वा एक्ला एक्लै भन्ने स्पष्ट भइसकेको छैन। तर अधिकांश पदमा प्यानलगत मनोनयन दर्ता भएको एमाले नेताहरू बताउँछन्। दशक अघिको नवौं महाधिवेशनमा केपी ओली र माधव नेपाल समूहले प्यानल नै बनाएर अध्यक्ष सहित पार्टी पदाधिकारीमा प्रतिस्पर्धा गरेका थिए। त्यसबेला अध्यक्षमा ओली निर्वाचित भए पनि समग्र पदाधिकारीमा दुवै पक्षका 7-7 जना निर्वाचित भएका थिए। त्यसपछिको दशौं महाधिवेशनमा ओलीलाई भीम रावलले टक्कर दिए पनि माधव नेपालको जस्तो समूह बनाएर प्रतिस्पर्धा भने गर्नु भएन। टिम कस्तो बन्छ अहिले नै भन्न सकिन्न। पछिल्लो समय पोखरेल समूहमा खुलेर देखिएका नेता विनोद ढकाल बताउनुहुन्छ। ओली निकट नेता राजन भट्टराईले पनि अहिले नै प्यानलगत प्रतिस्पर्धा हुने वा नहुने स्पष्ट नदेखिएको बताउनु भएको छ। अहिलेसम्म घोषणा गरेको केपी ओली र ईश्वर पोखरेलको मात्रै हो। अरूले व्यक्तिगत रूपमा घोषणा गरे पनि यो प्यानलबाट उठ्छ भन्नु भएको छैन। यो प्यानलबाट उठ्छु भन्नु भएको छैन, भट्टराईले भन्नुभयो। तर केही नेताहरूले ओली र केहीले ईश्वर पोखरेल प्यानलबाट उम्मेदवारी दिएको बताइरहेका छन्। एमालेका आम प्रतिनिधिको चाहना प्यानलगत प्रतिस्पर्धा नहोस् भन्ने रहेको नेता ठाकुर गैरी बताउनुहुन्छ। हाम्रो अपेक्षा भनेको व्यक्तिगत प्रतिस्पर्धा नै हो, प्यानलगत नहोस् भन्नेमा छ। आम प्रतिनिधिहरूको पनि त्यही छ। प्यानल बनाउँदा पनि प्यानलमा अट्ने भन्दा ठूलो संख्या मनोनयन हुने देख्छु, गैरीले भन्नुभयो। जिल्ला र प्रवासबाट छानिएर आएका एमाले महाधिवेशन प्रतिनिधिहरूमा आफ्नो समर्थन धेरै रहेको केपी ओली पक्षका नेताहरूले दावी गरेका छन्। पछिल्लो समय ओली र पोखरेल दुवै खेमामा प्रश्न नखुलेका नेता ठाकुर गैरीले बन्द सत्रको माहौल र महाधिवेशन प्रतिनिधिको मनोभावना हेर्दा चुनावी प्रतिस्पर्धा हुने आफूलाई लागेको बताउनुहुन्छ। म दुईजना प्रतिस्पर्धामा जाँदा कुनै एकजनाले जित्नुहुन्छ भन्न सकिने स्थिति देख्दिन, किनभने मैले भेटघाट गरेका आम प्रतिनिधि चाहिँ रिजर्भ बसिरहेको देखे, प्रतिस्पर्धा हुन्छ उहाँले भन्नुभएको छ। तर ओली निकट मानिने नेता राजन भट्टराईले बन्द सत्रको माहौल आफूले ओलीकै पक्षमा देखेको बताउनुहुन्छ। हलको माहौल हेर्दा केपी ओलीको आवश्यकता अहिलेको निम्ति छ भन्ने प्रतिनिधिहरूको धारणा बलियो देख्छु, भट्टराईले भन्नुभयो। मैले हेरेसम्म प्रतिस्पर्धा त्यस्तो देखिँदैन। भट्टराईले अधिकांश महाधिवेशन प्रतिनिधिहरू चयनका क्रममा नै एउटा वा अर्को पक्षमा खुलेर कतै नखुलेको संख्या 20% भन्दा कम रहेको बताउनुहुन्छ। तर सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने एमाले नेता झपटबहादुर राउल कुनै पक्षमा नखुलेका महाधिवेशन प्रतिनिधिको संख्या 30% भन्दा धेरै रहेको र ती महाधिवेशन प्रतिनिधिहरू नेतृत्व चयनमा निर्णायक हुन सक्ने दावी गर्नु भएको छ। दुई पक्षमा धेरै मानिसहरू खुलेका छन्। अहिले पनि 32 देखि 33% मतदाता मौन छन्। त्यो मत जता खुल्छ उसैले चुनाव जित्ने स्थिति छ, रावलले भन्नुभयो। दोस्रो पटक नेतृत्वमा चुनिन ओलीले भिरकुटी मण्डपमा भएको नवौं महाधिवेशन जस्तो ठक्कर सामना गर्नु परेन। चितवनको सौरामा 2078 सालमा भएको दशौं महाधिवेशन।